Welcome back once again to another video. आजको भिडियोमा चाहिँ we are going to react back again on Yeti. As तपाईँले थम्बनेलमा चाहिँ अलरेडी देख्नुभयो होला होइन, यतिको नयाँ कलेक्सन हामीसँग आइपुगेको छ। So we are going to react on it होइन। अनि जो जो पनि मेरो नयाँ सब्सक्राइबरहरू छ, भ्युअर्सहरू छ, प्लिज सब्सक्राइब गर्न नबिर्सिनुहोस् होला, किनभने हाम्रो 200 सब्सक्राइबरको बहुत पासमा छौँ होइन। तपाईँले सब्सक्राइब, लाइक अनि कमेन्ट गरिदिनु भने म त्यति हौसला पाउँछु होइन कि अझै झन् से झन् भिडियो बनाउनु भनेर होइन। So without any wasting time हामी चाहिँ यो भिडियो पहिले हेरौँला अनि त्यसको बादमा बाते अनि रिएक्सन चाहिँ इन the and दिउँला होइन। So without any wasting time म चाहिँ भिडियो स्टार्ट गरेको है।
मोही खाम्न भनेको अर्कै मोही बुझेछन् क्यारे हा? लगारेर हैरान बनाए है, मार्छन् क्या हो? कति हन्सम हो म।
हन्सम ह्यान्डसम होइन।
ल हेर, धेरै ह्यान्डसम देखेर तरुनीहरू ठोक्किन आएका। हेलो दाजुभाइहरूमा आज बुद्धसँग बसन्तपुरमा घुम्न आएको।
घुम्नु आएको होइन, कतै खोज्न आएको हो।
केटी खोज्न आएको अरे।
तोरी बुद्ध आज मौसमले च्यालेन्ज गरेका छ, जमहिट रक्सी खानु।
पैसा तेरो बाउले दिएको खामुजी।
यो ठाउँतिरको त मासु नै मिठो रहेछ यार।
मिठो रहेछ यार।
अहिलेसम्म चार थाल भात खाइस्, मिठो हुँदैन त।
Yeah, monkey's here.
Welcome back to my vlog हजुरहरू।
हजुरहरू।
आजको एपिसोड त दुख परेको छ।
मेरो बुद्धिले मलाई चोदेर गयो।
यो मुटु त भात मास जस्तो सुकेको छ ब्रो। मायाले त मंकीलाई नि इमोसनल बनाउँछ।
मायाले त इमोसनल बनाउँछ।
यसपालिको चुनावमा त हाम्रोलाई होइन राम्रोलाई भोट दिम है साथी हो। देश लुटेर खाइसके।
देश लुटेर खाइसके।
एक कप चिया पाइन्छ त? हे भगवान, सेतो मान्छे। मिठो बुझेको मेसेज गर्खाउ भने गर माया, नत्रमा त सुतेको।
सुति पनि हाल्यो ल।
आमा मलाई बजारबाट चक्लेट ल्याइदिनु है।
जात खाने मुजीलाई ल्याउँदिन म चक्लेट।
आमाहरू, मोमो मिठो छ?
तिमी मोमो खाने हो कि गोरु?
यति त मोमो खाएर धेरै मोटा भयो हो नि, मोमो पावर हो।
मोमो पावर हो।
यहाँ गुन्द्रुक र भात खान पाइन्छ होला?
आबुई।
आबै।
सेतो मान्छे।
नेपालको सबैभन्दा राम्री केटी चाहिँ बाहुनी अनि छेत्रिनी नै रहेछन् त।
इभन यति त थाहा रहेछ त जी।
तपाईँको छेत्रिनी र बाहुनीलाई मेन्सन गर्नु होला। यति हो म हिमालको किङ, तेरो गुन्द्रुक जस्तो मैले गर्ने स्टिङ, चिसो चिसो स्नो तर घाम जस्तो। कति बाहुन मगर भनेको गुरुङनी र ठकुरी नि कम छैन है। मिस नेपाल हुने जात हो है। आज पानी परेर भिजे हो साथीहरू, म त छाता छैन।
छाता नै अट्दैन तँलाई दिँदा पनि।
छाता हुने नानीसँग नाता छैन।
नाता छैन।
चिया लिनुहोस्।
चिया भन्दा त तिमी नै हट पो रहेछौ। यो राति सुत्ने बेला बत्ती निभाउनु बिर्सेछु। अब त छिमेकभरि हल्ला छ, फलानाको छोरो त रातभरि पढ्छ भनेर। बुढाले छोड्यो ग्यास, गाना आयो।
गाना आयो।
यात्रा होइन, यो त यातना हो।
यात्रा।
संविधान बनेपछि देशले कोल्टे फेर्छ भन्थे, हाम्रो देश नेपाल त उता नै पर्यो त गाँठे। हेलो, कैसा गाइस? म चाहिँ आज फिसिङ गर्दैछु र मखा पोलेर खडाइछौ। एकदम मिठो रहेछ।
एकदम मिठो रहेछ।
3-4 लाख कमाउँछौ दादा जा। तारुनी भनेको तारुनी हुन्छ, देख्ने बित्तिकै के के गरुनी हुन्छ। च्वाक छ भनेर पछि नलग केटा हो, तारुनीको दुई चारवटा केटा अरू नि। तँलाई रिग्रेट हुँदैछ होला नि होइन? खुब छोडेको थिइस् नि मलाई यतिको लागि भनेर। आज हेर म कति फेमस छु।
यति दाइ, तपाईँ नेपाल किन आउनुभएको?
नेपालको नेता धेरै चोर भयो कुत्ता भनेर आएको।
कुत्ता भनेर आएको हो नि त।
एक्जाममा राष्ट्रिय गान लेखेर आइयो, उठी उठी कापी चेक गर्दै होला बुढो। आमा, तपाईँलाई म कस्तो लाग्छ?
कालो ढेँडो जस्तो।
आज त खसीको मासु खानु पर्ला जस्तो छ केटाहरू। मौसमले च्यालेन्ज गरिरहेको छ। हेलो दाजुभाइहरू, म आज यता थामेलमा आएको मसाज गर्नुको म बुढी छैन, मसाज गर्नु एक्लो जीवन।
यस्तो गर्ने क्या, 1.5 करोडको लगानी गर्ने, 1 करोड तिमीले गर, 25 लाख उहाँले, 30 लाख उहाँले गर्नुहुन्छ, 20 लाख मैले गर्छु।
कुकुर अनि बिल्ली पनि।
कसको भैँसी हो बाटो बाटोमा चोट्ने?
ल है, ल, ल।
फेरि कुकुरको मुत खाएर आइस होइन?
कुकुरको मुत होइन,
यो चाहिँ कस्तो निकालेछ फोटो?
होइन, कुकुरकै मुत खाएर आएको हो तैँले।
यदि कुकुरले रक्सी मुत्ने भए म घरको भैँसी बेचेर कुकुर नै किन्थे। रक्सी खानेहरूलाई के सल्लाह दिन चाहनुहुन्छ?
के भन्नु नि, रक्सी खानेहरूलाई आइस हालेर खानु होला।
आइस हालेर खानु है साथीभाइहरू नि।
कसले लेखेको लोकसेवाको किताब हो? पढ्न पनि कति गाह्रो, फेल हुन्छु होला म त।
अघि त म कल्पना लगाइदेखेको, लास्टै मन पर्यो गाइस। उसको आइडी मेन्सन गरिदिनु पर्यो कमेन्टमा।
गरिदिनु साथीभाइहरू, सुन्दर सुन्दर केटीहरू कमेन्ट गरिदिनु।
धेरै नै हट भएको होला म।
हो बाबु, तिमी कालो भएकाले नि हट भएको हो।
नेपाललाई 5 वर्षमा स्विजरल्यान्ड बनाएन भने मलाई हिमालतिरै फर्काइदिए हुन्छ।
लु, नेता
बरु म हिमालमा दुध बेच्दै बस्छु। मसँग डर लाग्छ?
तँ मुर्दासँग के डराउनु?
भ्लग त एकदमै बिग्रियो यार।
ल,
अब तपाईँ पनि चुनावमा उठ्ने हो?
अब म कान्तिबाट उठ्छु अनि जितेर देश बनाउँछु।
कि बाटोमा विनितालाई देखेको म त मन थम्नै सकिनँ, लास्टै मन पर्यो गाइस। उसको आइडी मेन्सन गरिदिनु पर्यो कमेन्टमा।
गरिदिनु है साथीभाइहरू, गरिदिनु है छिटो।
मस्की मस्की टस्सिन आउने होइन है मसँग। फेरि तोरीको फुल देख्यौ नि।
नाम त भन्दिनँ, तर खुब ह्यान्डसम जस्तो। इग्नोर गरिस् त काले।
त्यो एसी र फ्रिजले काम
फ्लर्ट गर्दैछ नि केटीहरूले।
अब मेरो हिमालमा चिल गर्ने पालो।
एसी लिएर हिँड्दैछ।
नेपालीहरू गफाडी रे, कति न अरू चाहिँ लाटा लाटी जस्तो।
केटीहरूले फकाउँदैछ होइन हृदयहरूको यतिलाई।
मलाई धोका दिएर।
Anita, why did you break Yati heart?
दाइ, कति मिठो पानीपुरी के हो?
यति पानीपुरी हेर नि त।
चाकको टायर बनाएको हो।
चाक्क त्यो हाल्नु हो नि त।
संविधान बनेपछि देशले कोल्टे फेर्छ भन्थे, हाम्रो देश नेपाल त उत्ता नै पर्यो त गाँठे। यो चस्मा लगाउँदा त केटीहरू ढल्ने भए त बाउ।
आइए यति चस्माले केटी पत्तिनी भने त म पनि डिस्कोमा जान्छु।
म डिस्कोमा जान्छु।
मलाई मेरो साथी पुलिसको गाडी पछाडि बसेको हेर्न ठुलो रहर छ।
पुलिसले पढेको भनेर फेरि।
बेला पाक्यो।
डिप लभ परेपछि थाहा भयो मुला गोत्र पनि मिल्दो रहेछ भनेर।
गोत्रै मिल्दो रहेछ भनेर नि।
मेरो राजा भन्ती भए पुरै ज्ञानेन्द्र नै बनाएर गई, न त घरबारको न त दरबारको। नमस्ते मेरो मधेसी दाजुभाइ, म चाहिँ आज जनकपुर आएको छु जानकी मन्दिर घुम्न है।
है?
अलि फोहोर भयो मन्दिरको छेउछाउ पर सफा गरन पारो। मुजी आफ्ना पुर्खासित पैसा माग्छस्।
आफ्ना पुर्खा। Thanks for watching साथीभाइहरू, don't forget to like and subscribe होइन। कस्तो लाग्यो तपाईँलाई चाहिँ आज यो कम्पाइल भिडियो? राम्रो लाग्यो भने जरुर कमेन्ट गरेर भन्नुहोस् कस्तो लाग्यो, या अर्को भिडियो कस्तो मतलब टाइपको भिडियो बनाउनु या किस चिजमा रियाक्सन दिनु होइन, तपाईँले जरुर कमेन्ट गरिदिनु। म त्यसमा रियाक्सन भिडियो बनाएर इमिडिएटली अपलोड गरिदिन्छु भोलिपल्ट होइन। सो भेटौँ न अर्को भिडियोमा। तपाईँ चाहिँ सबैजना stay safe, stay happy and सबैलाई bye, and don't forget to like, subscribe and hit the bell icon, okay? And bye.